अब मान्य गृहमन्त्री श्री जनार्दन शर्मालाई छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, स्थानीय तहको निर्वाचनको पहिलो चरण सकिएर दोस्रो चरणको अन्तिम तयारीमा हामी भइरहँदा संविधानको स्वीकार्यतालाई व्यापक रूपमा अगाडि बढाउने उद्देश्यले राजनैतिक सहमतिको एउटा सिर्जना गर्ने प्रयत्नस्वरूप यो संशोधन प्रस्ताव अगाडि बढाइएको हो। दोस्रो तहको स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न गर्नु राष्ट्रको आजको प्राथमिक कार्य, राष्ट्र निर्माणको लागि, समृद्धिको लागि, संविधान कार्यान्वयनको लागि यो मूल आधारशिला भएको कुरा हामी सबैलाई थाहा नै छ। र यसलाई कार्यान्वयन गर्नका लागि हामी सबै राजनीतिक दलहरूलाई निर्वाचनमा सहभागी बनाउने एउटा विश्वास र उद्देश्य राखेर केही जटिलताहरूलाई फुकाउने प्रयत्न गरिएको हो। हामी सबैलाई थाहा छ, संविधान निर्माणपछि देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्न सरकारले निरन्तर प्रयत्न गरिरहेको छ। धेरै छलफलहरूका बीचबाट ती सहमतिहरूको प्रयत्न भएको कुरा यहाँहरूलाई थाहा नै छ, मान्य सदस्यहरूलाई थाहा नै छ। आज हामीलाई के विश्वास छ भने जनताले निर्वाचन चाहेका छन्। देशको आज निर्वाचनको आवश्यकता छ, स्थानीय तहको निर्वाचनको आवश्यकता छ। मधेस आधारित दल अर्थात् राजपालाई सँग पनि हाम्रो सरकारको छलफल भएको छ र हामीलाई विश्वास छ उहाँहरू पनि निर्वाचनमा आउनुहुनेछ। त्यही विश्वासका साथमा यो संशोधन विधेयक अगाडि बढाइएको मान्य सदस्यहरूलाई सम्मान्य सभामुख यो मार्फत म हार्दिक आग्रह गर्न चाहन्छु। यो राष्ट्रको आवश्यकता एउटा हामीले यसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता भएको हुनाले मधेसमा रहेको असन्तुष्टि, त्यहाँका जनताको असन्तुष्टिलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता भएको कारणले र निर्वाचनमा जानका लागि बाटो खोल्नुपर्ने आवश्यकता भएको हुनाले यो संशोधन प्रस्ताव अगाडि आएको कुरा सम्मान्य सभामुख मार्फत जानकारी गराउँदै यो प्रस्तावलाई मान्य सदस्यहरूले समर्थन गरेर यसलाई पास गराउन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।